नमस्ते साथीभाइहरू, दर्शक नमस्ते। आज चाहिँ अलिकता म चाहिँ अलिकता घरभित्रै बसेर चाहिँ आज भिडियो गर्दैछु। आज चाहिँ अलिकता सन्चो भएन, त्यही भएर अब तपाईँहरूले पनि भनिरहनु सोचिरहनु भएको होला यसको किन भिडियो आएन भनेर। भिडियो अब खासै त्यति राम्रो पनि आएको छैन, अन्त खासै अहिले सन्चो पनि छैन कि मलाई, त्यही भएर यसो आज चाहिँ कोठाबाट बसेर यसो हल्का भिडियो गरेर तपाईँहरूलाई अब जाडो महिना थियो, म चाहिँ के भन्न आएको भने साथीभाइहरू, अब गाउँमा गएको थियो, चिसो लाग्यो क्या, अनि चिसो पनि लाग्यो, अनि चिसो लागेर खासै अनि भिडियो बनाउनु पनि पाएन। अनि आज चाहिँ अति नै भयो, यसो भित्र बसेर यसो आफूले मनमा लागेको कुराहरू सेयर गरौँ नि त तपाईँलाई भनेर अनि आज चाहिँ कोठाबाट नै भिडियो गर्दैछु। अनि कस्तो लाग्छ साथीभाइहरूले, तपाईँहरूले राम्रो नराम्रो लाग्छ भने प्लिज तपाईँहरूले चाहिँ केही जिज्ञासाहरू पनि दिनु होला, त्यही नै भन्न चाहन्छु। अब खासै बोल्नु त आउँदैन, त्यति साह्रो बोल्नु आउँदैन, घाँटीहरू पनि घाँटी एकदम दुखिरहेछ, खासै लामो कुरा बोल्नु पनि आएन। म चाहिँ होइन सानो अब आफ्नो कुराहरू बताउन आएको, अब आउँछ भिडियोहरू खासै हाल्नु पाएको छैन, त्यही भएर मैले चाहिँ अनि त्यति राम्रो भिडियो खासै हाल्नु पनि पाएको छैन नि त, त्यही भएर तपाईँहरूलाई चाहिँ आज चाहिँ कोठाभित्रै यसो बनाएर तपाईँहरूलाई आफ्नो मनको कुराहरू सेयर गरौँ भनेर नि भन्न आएको। अब स्वर पनि कस्तो चेन्ज भइरहेछ कि मेरो, अलिकता थोरै धेरै नै डिफ्रेन्ट भइरहेछ स्वर चाहिँ होइन। अनि खासै अनि त्यति साह्रो पनि आज रोज मनै थिएन कस्तो भनौँ न, भिडियो बनाउनलाई खासै मुड पनि थिएन, तैपनि किन बसिरहनु, आफू आफ्नो भएको साथीभाइहरूलाई त अब आफू के गरेर बसेको छ, कसो गरेछ भनेर त आफ्नो सेयर गरेर त थोरै पनि बताउनु पऱ्यो नि त होइन। अनि मेरा युट्युबको साथीभाइहरूलाई अनि मैले नै केही बताएन भने त अनि ल यो त सुमन तामाङ ब्रो भ्लग त फेरि के भएछ भनेर अब सोच्नु हुन्छ होला होइन मेरो साथीभाइहरू, युट्युबका साथीभाइहरूले। त्यही भएर आफ्नो मेरो फ्यानहरूले जति पनि हेरेको मेरो 300 फलोवर्स फ्यानहरूले मलाई हेर्नु पऱ्यो नि त। त्यही भएर अब 300 फलोवर्सलाई त मैले आफू के गरेर बसेको छ, कस्तो अवस्थामा छ भनेर त नि देखाउनु पऱ्यो। त्यही भएर नि आज चाहिँ देखाइदिउँ न भनेर नि आज चाहिँ रुमबाटै भिडियो गर्नु पाएँ। र अन्तमा खासै लामो भिडियो बनाउनु आयो होइन, यति कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव दिनु होला। राम्रो लाग्यो नराम्रो लाग्यो प्लिज तपाईँहरूले सेयर कमेन्ट गरिदिनु होला, र नराम्रो कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला, कदापि पनि सक्नुहुन्छ भने राम्रो कमेन्ट गरिदिनु होला। सके नसके पनि आज चाहिँ बिरामी भए पनि आज तपाईँहरूलाई मैले चाहिँ आफ्नो सानो 2 शब्द भए पनि सेयर गर्न चाहनु मन लागेर तपाईँहरूलाई मेरो युट्युबका फ्यानहरूलाई मैले भन्न आएको मात्र हो साथीभाइहरू, त्यही नै हो भन्न चाहन्छु। र अर्को भिडियो फेरि म ल्याएर आउनेछु, राम्रो राम्रो भिडियो म अलि सन्चो भएपछि म ल्याउनेछु। आजलाई चाहिँ यति नै भन्न आएको, मेरो र छोटो कुराहरू तपाईँहरूलाई कुरा गर्न आएको भन्दै आजको भिडियोलाई यहीँ राख्न चाहन्छु। र नेक्स्ट भिडियोमा पनि आगामी भिडियोमा राम्रो राम्रो लिएर आउनुहुन्छ होला र माया गरिदिनु होला आगामीको राम्रो राम्रो भिडियोहरूलाई भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। Bye bye.